डिडिवाइसीको पहिलो अङ्कको लागि जोरदार ताली बजाइदिनु होला। खाता खोलिसक्नु भएको छ। फेरि पनि अङ्क जोड्ने अवसर बागलुङले अङ्क 2 बनाएको छ।
यति बेला भने घमासान युद्ध भइरहेको छ। स्कोर बोर्डमा हेर्दाखेरि स्कोर रहेको छ 2 बराबर। बागलुङ भर्सेस प्युठानको गेम भइरहेको छ अहिले। बल हावामा नाचिरहेको छ। स्कोर कसको कोर्टमा पर्छ हामी हेर्दैछौँ। दुवै टिम एकदम उत्कृष्ट टिम हुनुहुन्छ। 32 टिमलाई ल यतिखेर भने सरुमारानी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ। स्कोर छ 3-2 र स्कोर रहेको छ 4-2। पुनः एक अङ्क थप्न सफल डिडिवाइसी बागलुङ। स्कोर रहेको छ 3-4। फेरि डिडिवाइसी बागलुङले आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ। स्कोर रहेको छ 4 बराबर। स्कोर एक अङ्कको तलमाथि हुँदै गइरहेको छ। अहिले भने सरुमारानी गाउँपालिकाको खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ। स्कोर रहेको छ 5-4। सर्भिसमा हुनुहुन्छ डिडिवाइसी बागलुङ। बल नाचिरहेको छ।
पुनः एक अङ्क जोड्न 6 बराबर।
निकै मेहनत गर्दै हुनुहुन्थ्यो सरुमा रानी, सफल हुन सकेनन्। स्कोर रहेको छ 7-6।
माथिपट्टि बल गएको छ, प्लिज तल फालिदिनु होला। माथिपट्टि बल गएको छ।
स्वयंसेवक भाइहरू बल कता जान्छ, कुन दिशामा जान्छ हेरेर तुरन्त बल पुऱ्याइदिनु होला। सर्भिस गर्दै हुनुहुन्छ शर्मा रानी, कन्ट्रोल भएको छ। राम्रो स्पाइक थियो डिडिवाइसी बागलुङबाट, कन्ट्रोल हुन सकेन। फाइदा पुग्यो बागलुङ डिडिवाइसीलाई। स्कोर रहेको छ 8-7। राम्रो स्पाइक थियो, कन्ट्रोल गर्न सकेन, त्यसको फाइदा भयो शर्मा रानीलाई र स्कोर रहेको छ 9 बराबर। राम्रो स्पाइक प्रहार गर्दै हुनुहुन्थ्यो, नेट कट्न सकेन, फाइदा भयो शर्मा रानीलाई। स्कोर रहेको छ 10-9। पुनः एक अङ्क जोड्न सफल हुनुभएको छ शर्मा रानी। स्कोर रहेको छ 11-9। पुनः एक अङ्क जोड्न सफल डिडिवाइसी बागलुङ र स्कोर रहेको छ 10-11। र खेल रहेको छ एकदमै रोचक गइरहेको छ। र पुनः फेरि डिडिवाइसीले एक अङ्क जोड्न सफल हुनुभएको छ। स्कोर रहेको छ 11 बराबर। पुनः फेरि डिडिवाइसी बागलुङले आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ। स्कोर रहेको छ 12-11। बल हावामा नाचिरहेको छ। अङ्क कसले आफ्नो पोल्टोमा पार्नुहुन्छ हेर्दै जाउँ। मिठो स्पाइक थियो बागलुङ डिडिवाइसी बागलुङबाट र अङ्क जोड्न सफल हुनुभएको छ। स्कोर रहेको छ 13-11। दुवै टिम 101 हुनुहुन्छ। अहिले भने स्कोर रहेको छ 12-13। फेरि स्कोर बराबर भएको छ। सर्भिस गर्दै हुनुहुन्छ शर्मा रानी। बल कन्ट्रोल भइसकेको छ डिडिवाइसी बागलुङ।
हुँदै गर्दा फेरि पनि सरोमा रानीले एक अङ्क जोड्न सफल हुनुभएको छ। स्कोर रहेको छ 14-13। यति बेला भने बल कोर्टभित्रै नाचिरहेको छ। निकै रोचक भइरहेको छ। फेरि सरोमा रानीले एक अङ्क जोड्न सफल भएको छ। स्कोर रहेको छ 15-13। लाइन्सम्यान साथीहरूले डोरी लिएरको साथीहरूलाई हल्का पछाडि गरिदिनु होला। फेरि एक अङ्क जोड्न सफल डिडिवाइसी बागलुङ। अङ्क रहेको छ 14-15। रिसिभ गर्दै सरोमा रानी, निकै घमासान भइरहेको छ। फेरि पनि एक अङ्क जोड्न सफल सरोमा रानी, 16-14। रिसिभ गर्दै हुनुहुन्छ डिडिवाइसी बागलुङ। मिठो स्पाइक थियो, सरोमा रानीबाट कन्ट्रोल हुन सकेन। फाइदा भयो डिडिवाइसी बागलुङलाई। स्कोर रहेको छ 15-16। पुनः एक अङ्क थप्न सफल सरोमा रानी। स्कोर रहेको छ 17-15। सर्भिस गर्दै हुन्छ सरोमा रानी। बल कन्ट्रोल भएको छ डिडिवाइसीबाट। पुनः एक अङ्क थप्न सफल सरोमा रानी, 18-15। पुनः डिडिवाइसीले एक अङ्क थप्न सफल भएको छ। स्कोर रहेको छ 16-18। रिसिभ गर्दै सरोमा रानी, पुनः एक अङ्क जोड्न सफल सरोमा रानी, 19-16। कन्ट्रोल हुन सकेन सरोमा रानीबाट। एक अङ्क जोड्न सफल डिडिवाइसी बागलुङ। स्कोर रहेको छ 17-19। रिसिभ गर्दै हुनुहुन्छ सरोमा रानी। पुनः पनि फेरि डिडिवाइसी बागलुङले एक अङ्क जोड्न सफल हुनुभएको छ। स्कोर रहेको छ 18-19। फेरि सरोमा रानीले आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ। 20-18। चेक आउट भएको छ।
सरुमा रानीले फेरि पनि एक अङ्क थप्न सफल, 21-18। यतिखेर पनि सरुमा रानीबाट सर्भिस थियो, कोर्ट बाहिर भयो, फाइदा भयो डिडिवाइसी बागलुङलाई र नम्बर जोड्न सफल हुनुभएको छ। स्कोर रहेको छ 19-21। फेरि पनि सरुमा रानीले आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ। स्कोर रहेको छ 22-19। निकै रोचक घमासान भइरहेको छ, धेरै अङ्कको अन्तर हुनै पाएको छैन। यतिखेर भने फेरि डिडिवाइसी बागलुङले आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ। स्कोर रहेको छ 20-22। रिसिभ गर्दै हुनुहुन्छ सरुमा रानी। फेरि पनि सरुमा रानीले एक अङ्क जोड्न सफल हुनुभएको छ। स्कोर रहेको छ 23-20। भोलिन्टियर भाइ बहिनीहरू बल। फेरि पनि सरुमा रानीले आफ्नो खातामा एक अङ्क जोड्दै 24 पुर्याउनु भएको छ। स्कोर रहेको छ 24-20। लास्ट 20।